दिएको छैन, केही छैन आजसम्म।
आजसम्म तपाईँले पेश गर्नु भएको छैन?
अनुदान मैले केही पनि पाएको छैन।
स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ तपाईँहरूले पाउनु भएको छ कि छैन? जस्तै
केही छैन, हामीले सुविधा हामीले पाएको छैन भाइ आजसम्म। अब केही
भनेपछि छथर गाउँपालिकाको स्थानीय सरकारबाट आजसम्म सेवा सुबिधा पाउनु भएको छैन।
पाएको छैन, पाएको छैन।
ल हेर्नुहोस्, स्थानीय सरकार प्रमुख
भोट चाहिने बेलामा म्याउ म्याउ नमस्कारहरू। अहिले मलाई 20 मिनट खाने पानी पाइप दिएन, वडामा गएर भन्दा पनि मलाई पाइप दिएन।
जनताले के भन्दै हुनुहुन्छ?
खानेपानीको समस्या छ। अब
अब यहाँ 12 फुटे टिन लाग्छ, अब त्यो 9 फुटे टिन म कहाँ लाउने?
जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु, प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। अहिलेको युगमा पनि जनताले छथर गाउँपालिकाका विभिन्न वाडाहरूमा पानी पिउन समेत पाएका छैनन्। चुनावताका जनप्रतिनिधिहरूले देखाएका आश्वासनहरू अहिलेसम्म पुरा गर्न सकेका छैनन्। अत्याधिक मुस्किलले जनताहरूले पानी पिउनु पर्ने अवस्था बनेको छ। दिनभरिमा एउटा मात्रै गाग्रो भरिने गरेको पानी आउने खालको स्थिति रहेको छ। अझैसम्म जनताको घरको फुसको छाना जस्ताको तस्तै छ। कतिपय जनताका घरमा टिनको छानो लाग्न सकेको छैन। तर स्थानीय सरकारले धेरै ठाउँमा फुसका छानाहरू अन्त्य भएको भन्ने भाषण सुन्ने गरिएको छ। छथर गाउँपालिकाको विभिन्न वडाहरूको जनताको समस्या जिउका त्यो रहेको छ। अझैसम्म चुनावताका जनप्रतिनिधिहरूले गरेका प्रतिबद्धताहरू आजसम्म छथरे जनताको माझमा पुरा गर्न नसकेको अवस्था रहेको छ। राजनैतिक आस्थाका हिसाबले राजनैतिक पार्टी नमिल्दा कतिपय ठाउँहरूमा स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरूबाट पनि जनतालाई वञ्चित गराइएको अवस्था छथर गाउँपालिकाका केही वडाहरूमा देखा परेका छन्। अहिले हालसालै चैत महिनाको समयमा सुक्खा याम सुरु भएको छ। साथसाथै आगलागीले पनि उत्तिकै जनजीवनलाई प्रभावित पारिरहेको छ। वनमा डढेलोहरू अत्याधिक लागिरहेको छ। वन्यजन्तुले गाउँमा बसी नसक्नु र टिकी नसक्नुको अवस्था सिर्जना भइरहेको छ। यसमा पनि स्थानीय सरकारको कुनै पनि पहल कदमी भएको छैन र जनताका समस्याहरू सुनवाई समेत भएको छैन। आदरणीय दर्शक महानुभावहरू, यो विषयमा सत्य तथ्य कुरा जनताले के भनिरहेको छ हेर्नुहोस् यो रिपोर्ट। तपाईँको शुभ नाम बताइदिनु।
मेरो लीला कार्की हो।
लीला कार्की।
हजुर,
ए भनेपछि यो छथर गाउँपालिका कति नम्बर वाडा हो?
5 हो।
5 हो। यो ठाउँलाई के भन्छन्?
यसलाई सुन्दर छाप।
सुन्दरी छाप भन्छन्। अनि यहाँ चाहिँ छथर गाउँपालिकाले चाहिँ फुसको छाना मुक्त छथर गाउँपालिका भनेर चाहिँ धेरै ठाउँमा भन्दै आएको छ। धेरैले चाहिँ अब टिन पनि लगाइसकेका छन् घरमा। धेरै ठाउँमा यहाँ हामीले फुसको छाना पनि देखियो।
हजुर,
यहाँ फुसको छाना छ। यो फुसको छाना भए ठाउँमा चाहिँ जस्ता पाता स्थानीय सरकारले दिएको जस्तो देखिएन। के छ यो विषयमा भनिदिनु।
यो अब यता अन्त अन्त पर्यो अरे भने अब त्यस पछाडि अब यहाँ लु लगाउनु तपाईँहरूको पनि नाम आइरहेछ भनेर कुरा भयो अरे। म त यहाँ थिइनँ पनि होइन। अनि लु 20 गते नै यहाँ त छानो हटाउनु पर्ने अरे, कुसको छानो, नभए त्यही पछि परिन्छ। लु मास्तिर मामाको नि पऱ्यो। अनि खोइ यो माघको 20 पोहोरको।
कुन महिनाको 20? कुन महिनाको 20 गते? माघको 20 गते। पोहोरको।
अनि लु यो छाना हटाउनु पर्छ अरे, लु जसरी नै आउनु। अनि ठिकै छ त, अब आउँछु, अब एक दुई दिन पछाडि आउँदा भएन त, म त अब बिहेमा गएकी मान्छे होइन। अनि त्यहाँ एक दुई दिन पछाडि आउनु होइन हुँदैन अरे, छिटै गरिसक्नु पर्ने, पेसिसक्नु पर्ने भन्ने कुरा आए।
अच्छा।
अनि लु ठिकै छ त, अब आउँछु भनेर म आज बिहेबाट त्यो आएर थपक्कै हिँडी गएँ भोलिपल्ट बिहानै।
अच्छा।
अनि यहाँ आउँदाखेरि भोलिपल्ट अनि मान्छे जुटाएर अनि भत्का भुङ्गा पार्यौँ ओऱ्यौँ। अनि फेरि उता काठ कटाउनु पनि थिएनन्, काठ पनि अब हतार भयो। अनि कटायौँ ओऱ्यौँ, लायौँ, अनि जानुभयो पेस्न, 2 खेप 3 खेप भयो पेस्न। यसचोटि पनि कुसको छानो भएको चाहियो भनेर आयो खबर। अनि त्यसो हुँदाखेरि कसको चाहिँ ल्याउनु त अब भने मैले यसरी
भनेपछि उहाँहरूले नै भत्काउन लगाउनु भयो, उहाँहरूले नै भत्काउन लगाइसकेपछि तपाईँहरूले भत्काएर टिन हालिसक्नुभयो।
लगाइसक्यौँ।
अनि लगाइसकेपछि फेरि फुसको छाना त्यसैको फोटो चाहिन्छ भन्नुहुन्छ।
चाहियो 3 खेप 2 खेप 3 खेप भयो, पेसेको 3 खेप भयो।
योभन्दा अगाडि पेस्नुभयो कि भयो नि त फुसको छाना?
अब फोटोकपी नै छ त्यहाँ, देखाइदिनु भने होइन, छ नि छ। अनि त्यहाँबाट
अनि यहाँ सुन्नु न, जस्तै तपाईँहरूले त्यो बेला फुसको छाना थियो, फोटोसोटो खिचेर पेस्नुभयो तिन खेप।
पेसी 3 खेप भयो, यसचोटि समेत 3 खेप।
अनि अनि स्थानीय सरकारले नै चाहिँ भत्काएर चाहिँ तपाईँहरूले टिन लगाउनुहोस् आफ्नो पैसाले भन्यो।
हजुर हजुर,
अनि तपाईँहरूले टिन लगाउनु भयो, अनि फेरि फुसको छाना भएकै खोज्यो।
खोज्नुभयो। अनि मैले चाहिँ भो पर्दैन, आफ्ना घरमा लगाइयो, अब अरू काममा पनि लगाएको रहेनछ भने ठिकै छ, नभएदेखि त्यसो हो भने कि पुल्ठो बाल्नुपर्छ त हौ भने मैले त्यसरी नै आफ्ना घरमा चाहिँ होइन, कि त्यसो गर्नुपर्छ त, कि कसैलाई नदिएको थियो भने एउटा कुरो हुन्थ्यो, नभएदेखि कसैलाई दिने कसैलाई नदिने। अनि त्यस पछाडि पछि भर्नेको फेरि आयो अरे, हेर्नु है। अनि हेलचेक्रे गरेको बुढो भएको मान्छे, छोरो विदेश, न बुबा विदेश, न काहीँ भयो, हाम्रा सुरले लाउने थियौँ नि त यो छानो होइन।
अब न
हजुर।
सुरले लाउने थियौँ, अब हतार हतार गर्नुभयो, हामीले ऋण गरेर लाएको भाइ। अब यस्ता ठाउँमा बसेर के हुन्छ त लु भन्नु त, होइन?
हो।
अनि ऋण गरेर हामी लाउने थियौँ न, आफ्ना खुसीले लाउने थियौँ, बाध्यता लाउनु त पर्थ्यो होला अब यो डढेलाले गर्दा पनि, तर आफ्ना हिसाबले लाउँथ्यौँ। अघिल्ला साल छाएको छानो हटाएर लाएको भाइ हामीले।
अघिल्लो साल छाएको छानो हटाएर लगाउनु भयो, फेरि फुस्कै छाना भएको घर चाहियो भनेर स्थानीय सरकार।
चाहियो भनेर चाहिँ हिजो पनि, आज कति दिन भयो, एक साता भयो होला, फोटो खिचेर आइतबार हो। अनि
अनि अगाडि नै चाहिँ तपाईँहरूले फोटो खिचेर लगेर स्थानीय सरकारलाई दिनु पनि भयो, फुस्को छाना थियो हाम्रो भनेर।
हजुर
अनि स्थानीय सरकारले नै उकाएर चाहिँ बनाउनु भनेर भन्यो, अनि फेरि उकाएर बनाइसकेपछि फेरि त्यही फुस्को छाना खोज्ने कस्तो मूर्ख स्थानीय सरकार हो।
हामीलाई अल्लारेको हो कि होइन, सबैलाई यस्तै हो कि अब यताउति पर्नेको पर होइन, टिनै दिनुभयो। अनि अब 75,000 आउँछ अरे तपाईँहरूलाई भनेर मख पार्नु हो, ठिकै थियो। हाम्रा घरमा आफै लाइन्थ्यो अथवा जे गरिन्थ्यो नि त, कसैले दिएको थिएन भने होइन, खुसी हुन्थ्यौँ नि त हामी पनि। तर त्यो खालको व्यवहार गर्नु भएन, गर्न चाहिँ के सुमुन हो होइन। अब राम्रा हिसाबले र नराम्रा हिसाबले हामीलाई थाहा भएन होइन, उहाँहरूको अब के सोचाइले हो।
अनि यहाँ सुन्नु न, जस्तै यो पानी यत्रै हो यहाँ आउने,
यो पानी हामीले अन्तबाट ल्याएको, हामीलाई पानी यहाँ आउँदैन, यत्रो नि छैन।
यत्रै हो।
यो त आफ्नो व्यक्तिगतले यसो।
अनि यहाँ पानी छैन स्थानीय सरकारले दिएको
अर्काको लगेको खाएको पानी हो यो, हामीलाई छैन, छैन भाइ, छैन, छैन।
छैन, पानी छैन। जनतालाई दिनु पर्दैन, यत्रै हुन्छ पानी।
यहाँ तल छ,
यो पानीले कसरी जनता तिर्खा मेटाउँछ हेर्नु होला।
यहाँ तल चाहिँ छ भाइ, गाविसबाट आएको पानी तल बारीमा छ। पहिले नापेको, साँचो कुरा गर्छु, नापेको यो तपाईँहरूका घरमा यहाँ आउँछ भनेर नापे होइन, को भने नि चुडामुनि थाहा छ नि त भाइ, त यहीँ बस चुडामुनिहरूले यहाँ नापेर हाम्रा बाबाहरूलाई मख बनाएर बेलुका सही गर्न लागेछन्। म गर्ने थिइनँ। यो हाम्रो जग्गाको पानी बिक्री भयो हेर्नु है, गाविसले अब किनिसकेर सही गर्नुभयो भएको कुरो। अनि बेलुका सही गरेर आउनु भएछ, मलाई थाहा थिएन। अनि भोलिपल्ट यहाँ नापेर आउनुभयो। अहिले छोराले पटक पटक भन्छ, कहाँ बुद्धि थियो मम्मीहरूको, बुद्धि कहाँ थियो मम्मी ड्याडीहरूको, यहाँनिर चाहिँ पानी नापेर मख बनाएर चाहिँ पानी अन्त लाँदा त यहाँ चढ्ने पानी किन तल झारेको भन्छ। अब यहाँ पछि अलि माथितिरको पानी उँधो झारे भएन, उता गएन भनेर हेर्नु है। पहिले हामीलाई मख बनाएर सही गराएको छ, यहाँ पानी आउँछ भनेर
भनेपछि यहाँ खानेपानीको पनि समस्या छ।
बोक्नु पर्छ।
कति टाढाबाट बोक्नुपर्छ?
ऊ यहाँ तल हो। पहिले चाहिँ त्यो पानी यहाँ आउँछ भनेर हो, त्यो चाहिँ मखै पारेको हो। यो मुखिया बाबैले बेचेको हो पानी चाहिँ, तर उहाँले अब हामीलाई चुडामुनि हुँदै मख पारेको हाम्रा श्रीमानहरूलाई। अब लाटा बाउ आमा नभएका मान्छेलाई के छ त, बेलुका लगेर सही गर्न लाएर त्यसो गरेको यो चाहिँ
अब यो पुरा सुखाग्रस्त क्षेत्र छ, डढेलो त वर्षेनी लाग्दो हो।
लाग्छ लाग्छ।
यसचोटि पनि अब डढेलोको एकदम त्रास नै छ होला होइन। स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ तपाईँहरूले पाउनु भएको छ कि छैन? जस्तै
केही छैन, हामीले केही छैन। अब यही भनेको थियो, यही पनि छैन, यो नभएपछि के
यो आफ्नै पैसाले लगाइसकेपछि त, यो आफ्नै पैसाले लगाएपछि त स्थानीय सरकारले दिएको भन्नै मिलेन होला।
यो नि छैन, हामीले आफ्नै पैसा होइन। एकपल्ट भए त ठिकै थियो भाइ होइन, चित्त बुझ्थ्यो। अब तिनपल्ट जानु पर्यो यसका लागि, विचार गर्नु हुन त अर्काका गोजीको पैसो हुन त त्यति सजिलै त हुँदैन होला, हुन त
अर्काको गोजीको होइन, तपाईँहरूले जनताले कर तिरेकै पैसा चाहिँ स्थानीय सरकारले दिने हो। स्थानीय सरकारमा बसेका जनप्रतिनिधिले पनि चाहिँ दाइजोबाट अंश कटाएर दिने होइन नि त।
होइन।
त्यो त हाम्रै सम्पत्ति हो, त्यो त जनताकै सम्पत्ति हो, त्यही जनताको सम्पत्ति हो। जनताले कर तिरेपछि त्यो जनताको सम्पत्ति जनतालाई नै फिर्ता गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ फिर्ता भएको रहेन रहेछ भन्ने कुरा पुष्टि भयो।
सेवा सुविधा हामीले पाएको छैन भाइ आजसम्म, अब केही
भनेपछि छथर गाउँपालिकाको स्थानीय सरकारबाट आजसम्म सेवा सुविधा पाउनु भएको छैन।
पाएको छैन, पाएको छैन।
ल हेर्नुहोस् स्थानीय सरकार प्रमुख, जनताले के भन्दै हुनुहुन्छ? तपाईँ रुष्टमा उभिएर बोल्नुहुन्छ र खोक्रो भाषण दिनुहुन्छ, मैले सबैतिर सबै थोक पुर्याइसकेँ, अब बाँकी केही छैन। के हो त? यही हो पुर्याएको? हामीले के देखिरहेका छौँ? जनताले के भनिराख्नु भएको छ? यो भिडियो 10 पटक दोहोऱ्याएर हेर्न स्थानीय सरकार प्रमुखलाई म यही मिडियाबाट अनुरोध गर्छु।
खानेपानीको समस्या छ, अब त्यस्तै छ अब पानीको। अब यो भनेको हामी आफ्ना खुसीले लाउँथ्यौँ। हेर्नु भाइ, 1,20,000 लाग्यो यसमा। यो लाग्दाखेरि अब ऋण गरेर लगाएको छ हामीले। अब छोरो नि बाहिर थिएन होइन, त्यसो हुँदाखेरि हामीले अर्काको पैसा काटेर लायौँ, लाउँदाखेरि
भनेपछि ब्याज चाहिँ तिरिराख्नु भएको छ।
तिरिराखेका छौँ। 1,20,000 लाग्यो यसलाई होइन, किन ढाँट्नु होइन। त्यति लाग्दाखेरि हामीले ऋण गरेर त्यतिखेर मैले फल्ना फल्नाको ऋण ल्याउनु नि त, ल्याएर लाउँदै गर्नु दिने हो भने होइन। तर अलार्न चाहिँ यसरी नै अब 3 पटकसम्म छानो कुसको भएर अनि के गर्नु त, यो छानो हटाएर फेरि कुसको छारा लैजाउँ त भने मैले त्यसरी नै।
आफ्नो घर परिवारमा होइन।
भनेपछि समस्या चाहिँ त्यो छ यहाँको, होइन त?
हजुर। अनि पानीको पनि अब हामीलाई पहिले यो गाविसको पानी हो होइन, गाविसमा पास भयो हुन चाहिँ, तर पहिले कसरी भने यहाँ आउँछ पानी भनेर चाहिँ नापी गर्नुभयो, गरेपछि पछि पानी यहाँ आएन, झर्दैन यहाँ।
ल, कति समय भयो त उहाँहरूले नापी गरेर गइसक्नु भएको चाहिँ?
निकै भयो यो कहाँ यो भाइहरूकै घरहरूतिर गाविस हुँदैखेरि निकै भयो।
ए भनेपछि त यो त कति समय भयो अन्दाजी?
यो त पत्कर भइसक्यो कि अब हामीलाई। मेरो छोरै
ए 25-30 वर्षभन्दा बेसी भइसकेछ भयो।
न अहिले 30 वर्ष भइसक्यो, 30 वर्ष भयो।
अनि 30 वर्ष हुँदाखेरि समेत पानीको समस्याको समाधान आजसम्म भएन।
अनि त्यो पानी तल झऱ्यो, तलबाट चाहिँ ल्याएर खान्छौँ, दिएको छैन होइन, दिएको छ होइन, तल छ पानी, तलबाट हामी बोकेर खान्छौँ। यो सबैका घरमा धारा छन् होइन, छन चाहिँ। अनि यो पानी अर्काको बगेर गएको पानी उठाएर ल्याएको छ, त्यही पनि कतिले अब त्यहाँ पाइप लगाएको छ अरे भन्छन्, भन्न चाहिँ तपाईँले जान सक्नुहुन्छ भने देखाइदिन्छौँ हामी त्यहाँ।
भनेको यहाँबाट कति टाढा?
यो खोलामा माथि त्यो धाराबाट उँधो झरेको छ होइन, अलिअलि तिर्को छ, त्यही लगाएको छ।
ए
यस्तामा छौँ होइन जङ्गलमा। अब अर्थ के भन्नु र भाइ, अब
डढेलोको समस्याबाट बच्नु होला, किनभने त्यो दैवी प्रकोप हो, कसैले रोकथाम गरेर रोकथाम हुँदैन। अगाडि नै ती झिक्राहरू घर छेउमा भएका झिक्राहरू, त्यो सुकेका पत्करहरू सबै व्यवस्थापन गर्नु होला होइन।
हुँदैन। त्यो त अब सकेसम्म गर्छौँ होइन।
अब यो गाउँमा धेरै मान्छेहरू बसाइ सरे गएको पनि हामीले देखियो, पर्याप्त जनशक्ति छैन भनेको बेलामा आर्मी, प्रहरी, सशस्त्र नेपाल सरकारका सुरक्षाकर्मीहरू पनि ट्याक्कै टाइममा आउन नसक्लान् अनि अप्रिय घटनाहरू घट्न सक्ला। त्योबाट चाहिँ सचेत हुन मैले अनुरोध गरेको छु होइन।
हजुर।
अब बाँकी कुरा त तिनै रहेछन् होइन।
अब यस्तै छ, यस्तै यही हो कुरा चाहिँ होइन। उहाँहरूले त्यस्तै आश्वासन देखाउनु भयो, अब ठिकै छ, आफ्ना घरमा लगाएको हो भन्दैछौँ भन्न चाहिँ अब अरू कसैलाई दिएको थिएनन्, चित्त बुझाउँछौँ। अब त्यो दिन कस्तो हुन्छ, हामी पनि उत्रेका दिन हुन्छ होला नि त। यस्तै हो भने यो वर्ष नि गयो भने भाइ हामी नि उत्रिन्छौँ। पार्टीकाले अब एमाले लेखिदिनु भयो यताउति घरहरू, अब त्यसैमा पछि लाग्दा लाग्दा उहाँहरूकै लङ्गौटी बोक्दा बोक्दै अब अहिले चाहिँ बुढो मान्छेलाई 3 खेप दुःख दिनुभयो, राम्रो भयो
पार्टीको लगाउटी बोक्दा बोक्दै आजसम्म यस्तो हाल भइसक्यो।
हाल भएको छ भाइ, भएको कुरो होइन।
स्थानीय सरकारले नि खरको छानो मुक्त, फुसको छानो मुक्त भनेको छ, अनि टिन चाहिँ सबैलाई वितरण गर्ने भनेको छ, अनि यत्तिका वर्ष भइसक्यो।
यस्तो भएको कुरा चाहिँ अब गर्नुपर्छ होइन। अब मलाई पहिले नै हाम्रो वडा अध्यक्ष त्यो हाम्रो के अरे पुण्यप्रसाद ढकाल हुँदाखेरि अनि यहाँ बुहारी छुट्टिएर बसेको थियो होइन यो घरमा। अनि हामी अन्तै बस्यौँ होइन, यो घर छोडेर अब छुट्टिएर बसेर घर छोडिदियौँ हामीहरूले। अनि त्यतिखेर अब बुहारी थिए, अनि अलिकति त्यो मलाई भनौँ माथि कमलले क्या खड्काले, दाजु तपाईँलाई अलिकति के परेको छ, न 50,000 पैसा न 21 पत्ता टिन छ भन, त्यसले जानु जानु तपाईँलाई त दिँदैन है, नगएसम्म भन। अनि हर गएँ म पालिकामा गएँ, म हाम्रो पुण्यप्रसाद ढकाल वडा भएको बेला म भन्छु नि त।
कहिले जानुभयो? वडा अध्यक्ष भएको बेला।
अनि पुण्य सर अनि के छ यहाँ अलिकति केही परेको छ भनेर मलाई एउटा भाइले भन्नु, होइन तपाईँलाई किन खोजी चाहियो भन्नुभयो। त्यतिखेर परतिर हाम्रो के अरे पालिका ऊ के जाति तारा खरेल, उसले यता आउनु, यता यता उपाध्यक्ष यता आउनु, यो त म पो गर्छु त भन्नुभयो उहाँले।
उपाध्यक्ष।
अनि भित्र गएको 21 पत्ता टिन रहेछ। अनि अब त्यो हामी त बाहिरै बसेका थियौँ नि त, यो घरमा थियौँ न। अनि अब बुहारीले थपेर लाउँछ होला भनेर, अब खर्च गर्छ होला भनेर त्यो 21 पत्ता टिन मैले ल्याइदिएँ होइन, यहाँ झारिदिएँ। अनि झारिदिएपछि त्यसका त्यो टिन सिन ठोक्नु होइन, बुहारी त पहिला पो गयो
त्यो पैसा लिएर
होइन, त्यो टिन झारेपछि, टिन झारेपछि।
ए टिन झारेपछि चाहिँ
अनि त्यत्तिकै मैले यो 21 पत्ता टिन, अब यहाँ 12 फुटे टिन लाग्छ, अब त्यो 9 फुटे टिन म कहाँ लाउनु? मैले अस्ति पनि भने माथि बुद्धि सरलाई पनि मैले धेरै पटक भने, मैले यो अहिले थानाङलाई पनि मैले धेरै पटक भने
अनि तपाईँलाई लाग्ने यहाँ 12 फुटे टिन, अनि दिएको छ चाहिँ 9 फुटे टिन, अनि लाउनु चाहिँ कहाँ?
9 फुटे छ
अरू बाँकी त्यो नपुगेको चाहिँ केले टाल्नु अरे त नि?
होइन, त्यही त केले टाल्नु।
केराको पातले?
अनि मैले यो फिर्ता लैजाऊ, टिन फिर्ता लैजाऊ भने मैले कति पटक पनि भनिसकेँ, तर अब उहाँहरू लानु भएको छैन होइन। सायद अब यही साल बस्छु होला म पनि होइन, माथि नै निस्किन्छु,
भनेपछि यहाँ बस्न सक्ने अवस्था छैन।
छैन मेरो पनि। अब यस्तो छ कसरी बस्नु त, ल भन्नु त अब यो चैत वैशाख यहाँ हावाहुरीले बस्न सकिँदैन।
आगो लागि समस्या त्यही छ।
समस्या तपाईँहरूलाई बारम्बार देखेकै हो।
हो, भनेपछि यहाँ
अनि एउटा कुरो मान्छेलाई भोट चाहिने बेलामा चाहिँ साँच्चै म त्यतिखेर पनि मैले भने भाइहरू, नभनेको होइन, मैले त्यतिखेर पनि भने भोट चाहिने बेलामा म्याउ म्याउ नमस्कारहरू। अहिले मलाई 20 मिनट खाने पानी पाइप दिएन, वडामा गएर भन्दा पनि मलाई पाइप दिएन। ऊ माथि सुकाएर एउटा घरको पाइप पैँचो ल्याएर पानी खाँदैछु भाइ म यहाँ।
पानी चाहिँ आउँछ आउँदैन अहिले?
पानी आज आउँछ, आउँछ, पानी आउँछ, आउँछ, आउने कुरालाई नियमित नियमित आउँछ, नबिग्रिन्जेली आउँछ।
पानी नियमित आउँछ, रेगुलरै आउँछ? भनेपछि यहाँ चाहिँ खाना
आज बिग्रिरहेछ पानी, काम प्लग भयो, आएको छैन आज।
ए, भनेपछि यहाँ चाहिँ पानीको समस्या त्यति साह्रो रहेन र?
छैन पानीको समस्या, उ त्यो घरमा छ, त्यो टिन
यो पारिपट्टि हामीले हेऱ्यौँ, यो पारिपट्टि चाहिँ समस्या देखियो।
घर समस्या छ। यहाँ मलाई पानीको समस्या छैन होइन। यहाँ अब बिग्रिँदा अब सबैको बिग्रिन्छ, एउटाकोमा बिग्रिँदैन होइन। अनि 50 मिटर ऊ त्यो सल्लाहका फेदबाट यहाँसम्म घरसम्म आउने पाइप दिएन भन्दा मलाई दिएन। त्यो अब चुनाव अब 84 के अरे आउँदैछ त्यतिखेर भनौँला।
भनेपछि यहाँ
यहाँ दुनियाँ पाइप बाँडे, हेर्नु बाँडे पाइप बाँडे, दुनियाँ बाँडे पाइप, तर यहाँ मलाई यो घरमा पाइप दिएन, पाइप पनि दिएन, टिन पनि अपुग छ।
यहाँ पनि बाँडे, नदिनुको कारण चाहिँ के हो? टिन अपुग दिनुको कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
होइन, मलाई अब यसले थपेर लाउँछ भनेर देखाउलान्, कहाँ कसको आर्थिक झिकेर चाहिँ थपेर लाउनु, मलाई लाग्छ त्यही नै हो। मेरो क्षमता छैन। अब दुई छोरा छन्, अब सबै लाखबाखा लागेका छन्। अनि लाखबाखा लागेका छोराले अब सहयोग गरेका छैनन्, नगरे आफैले उल्टो सहयोग गर्नुपर्छ, छोराले त के गर्नु होइन। अब
जस्तै स्थानीय सरकारले नि यहाँनिर अब अरू अरू थप सेवा सुविधा दिन्छ नि, जस्तै अब यो कृषिको विषयमा चाहिँ अनुदान सनुदान दिन्छ, यो के छ कसो छ आजसम्म तपाईँले पेस गर्नु भएको छैन?
दिएको छैन, केही छैन आजसम्म अनुदान मैले केही पनि पाएको छैन, यसमा केही पनि सहयोग छैन।
ए, भनेपछि अरू बाँकी समस्या तपाईँका के छन् भन्न, तपाईँलाई भन्न मन लागेको समस्या के छ? जाँदा जाँदै तपाईँले यहाँको विषयमा के भन्न चाहनुहुन्छ?
अब यहाँको विषयमा त अब यस्तै हो भाइ, अब दुःख सुख गरेर बसिएको छ होइन। समस्या अब त्यही त हो नि त, अब सबै कुरा समस्या, अब वस्तु भाउ बाख्रा पाठो यता त्यता दुःख गरेर बसिएको छ होइन, पालेरै बसिएको छ। खाना लाउनलाई अब बुढाबुढीलाई दुःखै गर्नुपर्छ, सुखले पुगेको छैन होइन।
ल, तपाईँले अन्तिममा जाँदा जाँदै स्थानीय सरकारलाई, गाउँपालिकाको प्रमुखलाई या त जनप्रतिनिधिलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, म त त्यही हो, अब जति सक्दो अब सबैलाई दिइसकेपछि अब कि यो घरमा टिन दिए पुग्दो टिन दिनुपर्छ। त्यसमा अब यो खानेपानीको अब प्रत्येकलाई दिएपछि अब किन छुट्याएको, हामीहरूलाई किन नदिएको, के छ त्यो होइन, त्यति नै मात्रै हो कि।
ए, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
धेरै धेरै। नरबहादुर खड्का।
नरबहादुर खड्का।
सब 5 हो नि।
यो छत्र गाउँपालिका कति हो?
उही।
वडा नम्बर 5 ओख्रे। ल, तपाईँलाई धन्यवाद छ।
आजको विषयवस्तुमा आधारित न्युज बुलेटिन तपाईहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्स मार्फत तपाईहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु भन्दै आजको न्युज बुलेटिनबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।